यहाँनिर चाहिँ एकदमै प्याजहरू राखेर चाहिँ यो के सुत्ने कोठा हो?
हजुर हजुर, त्यहाँ सुत्ने कोठा।
ए आयो आयो, ल हेर्नु ल, सर्प चाहिँ मेरो हातमा आइसकेको छ। आयो आयो, भाग्नु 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 बुढा, आयो आयो आयो, भाग्नु भाग्नु। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले हामी चाहिँ मकवानपुर जिल्लामा आएका छौँ, होइन दाइ? के मकवानपुर जिल्ला हो नि? हामी चाहिँ निजगढ भनेर चाहिँ आएको, निजगढ सिङ्गल भनेर चाहिँ आएको थियौँ, तर एकदमै भित्र रहेछ। हेर्नु होला, यहाँ चारैतिर चाहिँ पहाड देखिरहेको छ, यतातिर चाहिँ खुल्ला ठाउँ देखिरहेको छ, यता चाहिँ खाल्टो ठाउँ छ भने यतातिर चाहिँ हेर्नु होला यो चारैतिर चाहिँ पहाडै पहाड छ। पहिलोचोटि चाहिँ अलिकति यस्तो ठाउँमा आएको हो म सर्प रेस्क्यु गर्नको लागि। र यहाँनिर चाहिँ किङ कोब्रा सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो। र हेर्नु होला चारैतिर चाहिँ पहाडै पहाड छ र यो घरभित्र चाहिँ किङ कोब्रा सर्प पसेको छ। र सर्प घरभित्र पसेको खबर आउने बित्तिकै जिल्ला वन बारा सिमराको हाम्रो अर्जुन सर आउनुभएको छ र उहाँ र म चाहिँ आएका छौँ यहाँ किङ कोब्रा सर्प रेस्क्यु गर्नको लागि। उहाँ चाहिँ डिभिजन वन कार्यालय सिमरा बाह्रबाट हुनुहुन्छ र हामी चाहिँ सिङ्गल भनेर चाहिँ आएको, तर एकदमै यो पहाडतिर रहेछ, मकवानपुर जिल्लामा रहेछ, एकदमै उकालो बाटोबाट चाहिँ आयौँ हामी। र अब चाहिँ हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। सर्प चाहिँ यही घरमा छ होइन?
हजुर।
यो गाउँको नाम के हो एकचोटि भनिदिनुहोस् त तपाईँले।
गाउँपालिका, बकैया गाउँपालिका वार्ड नम्बर 1, यो ठाउँको नाम चाहिँ ढिकी डाँडा भन्छ।
ए ढिकी डाँडा। ल अब सर्प चाहिँ हेर्न जाउँ कहाँनिर रहेको छ। घरको मान्छे चाहिँ को हुनुहुन्छ? पहिला म अब यो सर्पलाई चाहिँ झोलामा हाल्नको लागि चाहिँ झोला रेडी गर्नेछु, त्यसपछि बल्ल यो सर्पलाई चाहिँ समाउनेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब यो सर्पलाई चाहिँ म चाहिँ यो झोलामा चाहिँ छिराउनेछु। अब म चाहिँ ढिलो नगरिकन सर्प समाउन चाहिँ गइरहेको छु।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
यहाँनिर चाहिँ के नेटहरू छैन?
नेट छैन।
ए त्यही भएर चाहिँ सर्पको फोटो खिचेर पठाउनु भन्दाखेरि चाहिँ यहाँनिर नेट छैन भनेर चाहिँ उहाँले भन्नुभयो। हुन पनि यस्तो डाँडा रहेछ, मोटरसाइकल चलाउनलाई पनि एकदमै गाह्रो भयो, एकदम उकालो डाँडा थियो। र यो सर्प चाहिँ के गर्दाखेरि देखेको भाइ?
यो हामीले कुखुराको चल्लालाई दाना दिने क्रममा कुखुराको चल्लालाई अनि खानालाई लखाटिरहेको देखेर अनि मैले निजगढमा आफ्नो चिनेको सरलाई फोन गरेर अनि हाम्रो सिमानामा रहनुभएको छ, यसलाई व्यवस्थापन गर्ने र समातेर लाने भन्नुभएको कारणले अनि हजुरलाई फोन गरेर हजुर एक घन्टा समय एक घन्टाभित्र नै यहाँ आइपुग्नु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी चाहिँ भित्र जाउँ न त।
सर्प चाहिँ किङ कोब्रै सर्प हो नि पक्का?
किङ कोब्रै हो सर।
ए तपाईँले कसरी चिन्नुभयो किङ कोब्रै भनेर?
मैले नेटतिर अहिले हालचालै हाम्रो हेटौडा होइन यहाँ कलैयातिर नि किङ कोब्रा सपरा देखा परेको र उहाँ त्यहाँ चाहिँ व्यवस्थापन गर्ने व्यक्तिहरूले चाहिँ हामीले समातेर भिडियो हालेको देखेर अनि यो चाहिँ किङ कोब्रै हो भन्ने कुरा थाहा भएछ।
ए किनभनेदेखि म पनि फोटो नहेरिकन आएको यति टाढा, किनभनेदेखि फोटो खिचेर पठाउनु भन्दाखेरि यहाँनिर त नेटै छैन भनेर उहाँले भन्नुभयो। र अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। र उहाँले चाहिँ ढोका लगाइराख्नु भएको। सर्प चाहिँ घरभित्र पस्यो भने चाहिँ यस्तै गरी चाहिँ ढोका लगाइराख्नु होला, झ्याल ढोका के के लगाउन सकिन्छ त्यो लगाइराख्नु होला। त्यस्तो गऱ्यो भने चाहिँ हामीलाई चाहिँ सर्प समाउनलाई चाहिँ एकदमै सजिलो हुन्छ।
यो पनि पहिलो पटक हो यो ठाउँमा यस्तो किङ कोब्रा देखा परेको।
ए पहिलोपटक हो?
हजुर, पहिलो पटक।
ए र म पनि यो ठाउँमा पहिलोपटक आएको हो र फेरि पनि अर्कोचोटि आयो भने फेरि आउनेछु। अब हेर्न जाउँ सर्प चाहिँ कस्तो ठाउँमा रहेको छ। कहाँनिर हो सर्प देखाउ त भाइ, कता छ भाइ सर्प चाहिँ?
सर्प यो भित्र छ सर।
ए त्यहाँनिर रहेछ, ऊ त्यहाँनिर हिँडिरहेको छ सर्प चाहिँ।
यहाँनिर देख्न सक्नुहुन्छ
हेर्नु होला यहाँनिर छ। र यहाँनिर चाहिँ यो के कुखुरा राख्नु भएको छ, कुखुराको अन्डा हेर्नु होला।
कुखुराको अन्डा छ त्यहाँ।
यहाँ चाहिँ यो अन्डा खानको लागि चाहिँ, कुखुराको अन्डा खानको लागि चाहिँ आएको रहेछ। यहाँनिर चाहिँ हेर्नु होला यो अन्डा छ र यो कुखुराको अन्डा खानको लागि चाहिँ यो किङ कोब्रा सर्प चाहिँ आएको हो। हेर्नु होला सर्प चाहिँ त्यहाँनिर गइसक्यो। तपाईँहरू सुन्नु न, तपाईँहरू बाहिर बस्नु न, भित्र कोही पनि नआउनु। हेर्नु होला यो सर्प चाहिँ हिँडिरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ किङ कोब्रा सर्प हो। यहाँनिर चाहिँ एकदमै प्याजहरू राखेर चाहिँ यो के सुत्ने कोठा हो?
हजुर हजुर, त्यहाँ सुत्ने कोठा।
ए तपाईँहरू सुन्नु न, बाहिर बस्दिनु न अहिले। यहाँ चाहिँ प्याजै प्याज रहेछ यो घरमा चाहिँ। अलिकति चाहिँ पहाडतिरको मान्छे है, यहाँ त प्याजै त हुन्छ होला नि, अर्थ हुँदैन होला त। सर्प चाहिँ फेरि यो कुनामा चाहिँ गएर चाहिँ बसिसकेको छ। यिनीहरूले चाहिँ बस्ने कुरा अलिकति पनि लुक्ने कुरा पाएपछि चाहिँ गएर चाहिँ लुकिहाल्छ। कुनामा चाहिँ छ
मलाई त पलङमाथि आउँछ।
पर्दैन। हेर्नु होला अहिले चाहिँ सर्प चाहिँ मजाले चाहिँ देखिरहेको छ। सर्प चाहिँ त्यहाँनिर चाहिँ मजाले बसिरहेको छ।
ठुलो पो रहेछ।
हेर्नु होला यो सर्प चाहिँ एकदमै ठुलो छ र यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु। यो चाहिँ किङ कोब्रा सर्प हो र यी नजिकै चाहिँ अन्डा छ। हेर्नु होला यो अन्डा खानुको लागि चाहिँ सर्प आएको हो। अब यो सर्पलाई चाहिँ म बाहिर निकाल्ने कोसिसमा चाहिँ छु। तेरिके आयो आयो ल। हेर्नु होला सर्प चाहिँ मेरो हातमा आइसकेको छ। तपाईँहरू पर पर बस्दिनु होला है। यो सर्प चाहिँ एकदमै ठुलो एकदमै लामो छ, निकाल्न चाहिँ एकदमै गाह्रो भइरहेछ। ए कता कता छिर्यो छिर्यो। भाइ तिमी अलिक पर बसेर ए आउनु लाग्यो आउनु लाग्यो दाइ।
यो वडामा यो कार्यक्रम
आयो आयो भाग्नु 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 बुढा। यता ढोकातिर अल्झ्यो के त्यो सर्प, खालि ढोकामा अल्झिरहेछ।
तपाईँ चाहिँ भित्र गएर बाहिर टाउको निक्लिने गरी हुँदैन है।
हेर्नु यहाँ यो सर्प चाहिँ कति ठुलो छ। सर्प चाहिँ हेट सुवा सुवा गइरह। आयो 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 भाग्नु भाग्नु। अब चाहिँ आयो है। हेर्नु होला यो सर्प चाहिँ एकदमै लामो छ। यो वहाँनिर घरभित्र चाहिँ छ यसको टाउको। ए बुढाहरू तिमीहरू पर पर बस है, छेउमा कोही पनि नआउनु।
यो चाहिँ एकदमै ठुलो छ र यो हुकले उठाउनलाई पनि एकदमै गाह्रो चाहिँ छ मलाई। ल,
सेफ्टी मलाई फेरि आङमा चाहिँ।
र यो सर्प चाहिँ अब चाहिँ सायद झोलाभित्र चाहिँ पस्छ होला। त्यहाँनिर चाहिँ मैले यसको चाहिँ झोला रेडी गरेर चाहिँ राखिदिएको छु र अब झोलाभित्र चाहिँ गइरहेको छ सर्प, हेर्नु होला। यो चाहिँ एकदमै सुरक्षित तरिकाको चाहिँ रेस्क्यु भयो। कतिपय ठाउँहरूमा चाहिँ मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ हानेर जिस्काएर चाहिँ बोलाउँछन्, त्यस्तो बेलामा चाहिँ सर्पलाई चाहिँ उद्धार गर्नलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सर्प चाहिँ झम्टी झम्टी आउँछ भने यहाँनिर चाहिँ कसैले हानेको जिस्काएको थिएनन्, त्यही भएर यो सर्प चाहिँ समाउनलाई चाहिँ एकदमै सजिलो भयो। सर्प समाउनलाई सजिलो भए तापनि यहाँबाट अब सर्प लानलाई चाहिँ एकदमै गाह्रो छ। बाटो एकदमै खराब बाटो छ, एकदमै ओह्रालो बाटो छ, पहाडको बाटो।
ड्रम उधरी बाटो मुला मुला
स्वाँ स्वाँ गरेर चाहिँ कराइरहेको छ यो सर्प।
मोबाइल बन्द गर्दै ड्रम
र सर्प चाहिँ कति किलोको छ त्यो पनि हामी चाहिँ हेर्नेछौँ। प्रत्येक सर्पहरूको चाहिँ फरक फरक चाहिँ वेट हुन्छ र अहिलेको सिजनमा चाहिँ प्रायः जस्तो खैरो किसिमको चाहिँ किङ कोब्रा भेटिन्छ भने अब 2-3 महिना पछाडि चाहिँ यही सर्प चाहिँ कलर फेरेर चाहिँ कालो हुन्छ। सर्पहरूले चाहिँ समयअनुसार चाहिँ आफ्नो चाहिँ रङ फेर्ने गर्छ। अब यसको चाहिँ म वेट गर्न चाहिँ गइरहेको छु। अब म चाहिँ यो सर्पको चाहिँ वेट गर्न चाहिँ गइरहेको छु। हेर्नु है कति किलोको छ, कति किलोको रहेछ?
7.5।
7.5 किलोको। ए, र यो सर्प चाहिँ 7.5 किलोको चाहिँ रहेछ।
5 किलो भन्नु।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पको पनि मैले चाहिँ वेट देखाइसकेको छु। सर्प चाहिँ 7.5 किलोको रहेछ। र घरको मान्छे कता जानुभयो खै? घरको मान्छे यता आउनु त। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ जहाँ चाहिँ सर्पको पनि ज्यान बच्ने र मान्छेको पनि ज्यान बच्ने ठाउँमा चाहिँ लगेर चाहिँ म यसलाई छोड्नेछु। कतिजनाले चाहिँ जङ्गलमा छोडेको सर्प फेरि फर्केर आउँछ भन्नुहुन्छ, त्यो गलत कुरा हो। यस्तो सर्पहरू चाहिँ धेरै हुन्छ, त्यो हामीले छोडेकै सर्प चाहिँ फेरि फेरि फर्केर चाहिँ आउँदैन। र हामीले चाहिँ कहिले बारा जिल्लामा समातेर आउँछौँ, कहिले पर्सा जिल्लामा, कहिले रौतहट, कहिले सर्लाही, 2-2 घन्टाको बाटो, 3-3 घन्टाको बाटो चाहिँ गएर चाहिँ समातेर आउँछौँ। र सर्प समाउन भाइले मलाई फोन गरेर बोलाउँदाखेरि मैले तिमीसँग पैसाको कुरा गर्ने त भाइ गरे छैन नि।
गर्नु भएन, केही पनि गर्नु भएको छैन।
सर्प समातेको चाहिँ पैसा लाग्दैन है। तपाईँहरूको गाउँमा चाहिँ यस्तो खालको सर्प आयो भनेदेखि बारा, पर्सा, रौतहट, सर्लाहीमा चाहिँ यस्तो सर्प आयो भने तपाईँहरूले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। सर्प समातेको चाहिँ पैसा लाग्दैन, ढुक्क भएर फोन गर्नु होला। र यसलाई चाहिँ अब म ढिलो नगरिकन मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछु। र विशेष धन्यवाद चाहिँ म उहाँ अर्जुन सरलाई चाहिँ दिन चाहन्छु। तपाईँहरूले उहाँलाई पनि चिनिरहनु भयो होला, सायद तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने उहाँलाई तपाईँहरूले पक्कै पनि चिन्नु भएको छ। उहाँ चाहिँ डिभिजन वन कार्यालय सिमरा बाह्रबाट चाहिँ हुनुहुन्छ र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र यो सर्पलाई चाहिँ अब चाहिँ हामी चाहिँ लगेर चाहिँ छोड्नेछौँ। र फेरि पनि यस्तो सर्पहरू आयो भने फोन गर्नु होला, सर्प समातेको पैसा लाग्दैन।
हजुर, हस् हस् हस्।
पैसा लिँदा तपाईँहरूसँग मैले छैन नि।
छैन छैन।
हस्, धन्यवाद। र तपाईँहरूले फेरि पनि हेर्नु होला, यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ छ। मलाई चाहिँ लागिरहेको छ यहाँ घर बनाएर बसौँ कि क्या हो भनेर। यहाँ नजिकै खाली जमिन पनि रहेछ मकैबारी। हेर्नु होला, चारैतिर चाहिँ पहाडहरू छ, चारैतिर चाहिँ पहाडहरू छ र यहाँनिर चाहिँ तराइरहेको छ। यहाँबाट देखिएको ठाउँ कुन हो? यो पुरै जङ्गलहरू देखिरहेको छ।
सिङ्गल 12 जिल्ला थियो यो रौतहट, यो चाहिँ मकवानपुर हो।
ए ए पुरै एकदम राम्रो ठाउँ चाहिँ देखिरहेको छ, पुरै एकदम तराई एरिया देखिरहेको छ यहाँबाट। र अब हामी चाहिँ सर्प छोड्नलाई चाहिँ जानेछौँ। दर्शकबिनहरू, अघि भर्खर रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई म सर्पको उचित वासस्थानमा चाहिँ आइसकेको छु। र यसको चाहिँ लम्बाइ 12 फिट जति चाहिँ लम्बाइ छ भनेदेखि ओजन चाहिँ 7.5 किलोको चाहिँ थियो। र यो चाहिँ मकवानपुरबाट चाहिँ रेस्क्यु गरेको, मकवानपुर जिल्लाबाट चाहिँ रेस्क्यु गरेको चाहिँ किङ कोब्रा सर्प हो। र तपाईँहरूको पनि गाउँघरतिर यस्तै खालको सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्नुहोला। सर्पलाई मार्ने जिस्काउने काम कसैले पनि नगर्नुहोला। यो सर्प समातेको चाहिँ पैसा चाहिँ लाग्दैन। हेर्नुहोला, सर्प चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। हेर्नुहोला, सर्प चाहिँ वहाँनिर चाहिँ पुगिसकेको छ। सर्प चाहिँ मजाले चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ। र यो सर्प हिँड्दाखेरि चाहिँ एकदमै हावाहुरी आएको जस्तो चाहिँ आवाज आउँछ, एकदम सरङ रङ रङ गर्दै हिँड्छ, पत्ताहरू बजाउँदै हिँड्छ। र तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र कतिजनाले भिडियो हेरेर भन्नुहुन्छ जङ्गलमा चाहिँ किन सर्प छोडेको, जङ्गल जाने मान्छेहरूलाई चाहिँ सर्पले चाहिँ टोक्छ भन्नुहुन्छ। यो चाहिँ गलत सोचाइ हो तपाईँहरूको। जङ्गलमा चाहिँ सर्पले चाहिँ टोक्दैन, हामीले छोडेको सर्पले चाहिँ टोक्दैन। मान्छेलाई टोक्दै नटोक्ने होइन, सर्पले टोक्छ, तर त्यो जङ्गलमा टोक्ने सर्प भनेको चाहिँ हरियो प्रजातिको चाहिँ सर्प हुन्छ, जसलाई चाहिँ ग्रिन पिट भाइपर भनेर चाहिँ चिनिन्छ। त्यो चाहिँ पत्ताहरूमा हुन्छ, हरियो सर्प हुन्छ, त्यसले टोक्छ। तर यो गोबनहरूले करेटहरूले जङ्गलमा टोकेर मान्छे मऱ्यो भनेर चाहिँ तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला। त्यही भएर चाहिँ जङ्गलमा सर्प छोड्दाखेरि कोही पनि नडराउनु होला। र मैले चाहिँ यस्तो ठाउँमा ल्याएर छोड्छु कि यो सर्पहरू चाहिँ दोहोऱ्याएर चाहिँ मानव बस्तीमा चाहिँ जान सक्दैन। मानव बस्तीभन्दा एकदमै टाढा लगेर चाहिँ छोडिरहेको हुन्छु। र यसरी छोडेको सर्पहरू चाहिँ जङ्गलबाट चाहिँ फेरि घर चाहिँ आउँदैन। र तपाईँलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।